एकदम रमाइलो भइरहेछ। उकालो हिँड्ने बेला पसिना र असिना र पसिना भए पनि यहाँ माथि पुगेपछि स्वर्गीय आनन्द रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वार्ड नम्बर 8 डब्लुडांडा स्थित रहेको बहुचर्चित लटरम्मेश्वर महादेवको अवलोकन भ्रमण गराउँदैछु। आउनुहोस्, त्यहाँको बारेमा यस भिडियो मार्फतबाट जानकारी लिउँ।
भक्तजनहरूले आउँदाखेरि एउटा मनको इच्छा कामना लिएर आयो भने कुन चाहिँ धन चाहियो भने धन दिने महादेव भनेर मानिन्छ यहाँ। लटरम्मेश्वर धन दिन्छ भनेर।
होइन सर?
हजुर।
अब यो चाहिँ हाम्रो लटारम्मेश्वर महादेव र नटारम्मेश्वर महादेव दुवै नामले चर्चित छ। एउटा लटारम्मेश्वर।
अब आउनुहोस्, लटरम्मेश्वर महादेव कसरी जाने त विस्तृत रूपमा भिडियो हेरौँ। ल सबैलाई सुप्रभात। आज हामी चाहिँ जाँदैछौँ लटरम्मेश्वर महादेवको दर्शन गर्नलाई। यसको आयोजक हुनुहुन्छ हाम्रो नवराज अधिकारी सर।
यात्रा हाम्रो सफल।
अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ। अब
नटेश्वरी महादेव की जय, जय भोले,
ल हामी प्रस्थान सुरु भयो है त।
बाबा की जय।
जब बिहानको 5 बज्दछ तब चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 चुनदेवीबाट हाम्रो यात्रा सुरुवात गर्छौँ। हामी कलङ्की चोक हुँदै अगाडि सात दोबाटोतर्फ अगाडि बढ्छौँ। केही पर गएर हाम्रो गाडीमा तेल फुल गर्ने काम गर्छौँ भने त्यहाँबाट हामी सिधै पूर्वतिर रिङ रोडको बाटो हानिन्छौँ। रिङ रोड हुँदै चापागाउँ दोबाटोबाट हामी दाहिनेतर्फ मोडिन्छौँ र चापागाउँ हुँदै हामी अगाडि बढ्छौँ। बाटोको दायाँ बायाँ मन्दिरै मन्दिर भएको यस ऐतिहासिक पुरानो बस्ती कटेर हामी लेलेतर्फ अगाडि बढ्दछौँ। चापागाउँ छोडेर केही पर पुगिसकेपछि दुईवटा बाटो आउँदछ। सिधा अगाडि लेले पुगिन्छ भने दाहिनेतर्फ टिका भैरवको पुलतर्फ हामी लाग्छौँ र पुल क्रस गरेर बाटैबाट हामीले टिका भैरवको दर्शन गरेर हामी अब अगाडि बढ्न सुरु गर्छौँ। हामी कान्ति राजपथको बाटो विभिन्न घुम्ती वन जङ्गल डाँडाकाँडाहरू हुँदै अगाडि हिँड्न सुरु गर्दछौँ। ल यहाँ जाने। ल हाम्रो अर्को गाडी पनि आएछ पछि पछि। Hello hello everybody, hello hello. यात्रा सकुशल छ नि होइन?
यात्रा रमाइलो भइरहेछ अहिलेसम्म।
यो बिर्खे धारोमा आइयो हामी।
लटरम्मेश्वर जाँदैछौँ।
ल यहाँ चाहिँ यसो मलमूत्र विसर्जनको लागि हामी रोकेका हौँ। बिर्खे यो चाहिँ धारो छेउमा यहाँ दुईवटा बाटो छ, एउटा फुलचोकीतिर जाने बाटो भने यता हेटौँडा कान्ति राजपथ। यो भन्ज्याङ तिनपानी भन्ज्याङ हो। यो भन्ज्याङ कटेर अगाडि गइसकेपछि काठमाडौँ भ्यालीलाई छोडेको भान हुन्छ र अब सुरु हुन्छ डरलाग्दा भिरको बाटो, पहाडी इलाका। बाटो धेरैजसो पिचै भए तापनि पहाडी क्षेत्र भएको कारणले गर्दा ठाउँ ठाउँमा पहिरो गएको, ठाउँ ठाउँमा पिच भत्किएको अवस्थामा रहेको छ भने कतै कतै मर्मत पनि गरिँदैछ। हामी चाहिँ छकैलीमा आएर चिया खाने तयारी गर्दैछौँ। ल चिया खाऊँ।
त्यहाँ खाउँ अनि त्यहाँबाट लाउनु सक्छ। अब एक घन्टा।
सबै आएन चिया।
हवेली भन्ने स्थानमा हामी सबैले तात्तातै चिया खाइसकेपछि फेरि कान्ति राजपथको बाटो हेटौँडातर्फ अगाडि बढिरहन्छौँ। विभिन्न मोड, घुम्ती, रातो भिर हुँदै हामी अगाडि बढिरहेका छौँ। ठाउँ ठाउँमा अप्ठ्यारो बाटो अनि प्राकृतिक मनोरम झरना हेर्दै हाम्रो गाडी यसरी अगाडि हुर्किरहेको छ। 1.5-2 घन्टा पछाडि हामी बगुवा पुग्दछौँ, यानि कि बागमती नदी पुग्दछौँ र बागमती नदी तरिसके पछाडि करिब करिब 500 मिटर अगाडि गएपछि हामी कान्ति राजपथ छोडेर दाहिनेतर्फ माथि उकालिन्छौँ, जहाँ चाहिँ लटरम्मेश्वर जाने बाटो भनेर एउटा गेट पनि राखिएको छ अनि बोर्डहरू पनि राखिएको छ। अब केही माथि गएपछि फास्ट्याग निर्माणार्थ एक आर्मी क्याम्प छ। सोही आर्मी क्याम्पको अपोजिटमा हामीले गाडी पार्किङ गरेर अब हाम्रो पैदल यात्रा सुरु हुन्छ। ल हामी चाहिँ अब गाडीको अन्तिम लोकेसनमा आइयो र अब गाडी यहाँ पार्किङ गरेर अब यहाँबाट हिँड्न लाग्दैछौँ। ल तपाईँले यो भने नि आउँछ है मेरो युट्युबमा भोलिपछि। अब लटरम्मेश्वर महादेवको लागि गाडी पार्किङ गरेर यता अब पैदल यात्रातिर लाग्दैछौँ। हाम्रो विकास थापाजी, म र अरू साथीहरू अगाडि गइसक्नु भएको छ। यो ठ्याक्क बागमती नदी कटिसकेपछि अलिकति दाहिनेपट्टि उकालो लाएर यहाँ आर्मी क्याम्प छ। आर्मी क्याम्पको अपोजिट चाहिँ गाडी राखेर हामी अब यात्रातिर लाग्दैछौँ। हामी जाने बाटो यता उकालो छ, माथि यताबाट जानुपर्ने हुन्छ।
छोरी चाहिँ पार्वती हो नि, स्वर चाहिँ महादेव।
महादेव भगवान की जय।
जय
ल हाम्रो टोली चाहिँ
लटरम्मेश्वर महादेव
जय
यहाँबाट उकालो लाग्यो।
भगवान की जय।
होस्, जय हो, जय होस्, जय हो।
जय होस्। हामी यतिखेर उक्लिँदैछौँ।
हामी अलि अप्ठ्यारो बाटो छोडेर अलि सहिलो सहिलो बाटो आउँदैछौँ।
गाडी बाटो छोडेर
यहाँ महिला केही वृद्धहरू पनि हुनुहुन्छ। अहिलेसम्म सजिलै छ बाटो लाग्दैछ।
गाडी बाइकहरू गइरहेको, बाइक मात्रै हो।
पानी पऱ्यो सुरु हुने बित्तिकै र सबैजना आफ्नो छाता तयार गर्दैछन्। कोही टोली अगाडि गइसक्यो भने कोही टोली पछाडि आउँदै हुनुहुन्छ। यो बाटो यहाँबाट सुरुवात हुन्छ चाहिँ।
बिजुली बालेर
लौरो टेकेर
छाता ओढेर
हामी हिँडेको हिँडै
महादेव टाढा बसेको, हामीलाई गाह्रो भएको, पानी परेको, सिमसिम पानी परेको, छाता ओढेको।
सबैलाई पसिना आएछ।
पसिना त अब
अलिअलि पानी परेको छ, छाता उठेछन् कोही।
उहाँलाई हालेपछि सबै हेर्नु।
अहिले खाना खाने ठाउँमा सब अहिले सेयर गरिदिउँला।
उकाली।
गाडी पार्किङ गरिसकेपछि हामी पैदल यात्रीको यात्रा सुरु हुन्छ। अलि हिँड्न सक्ने साथीहरू अगाडि जान्छन् भने कम हिँड्ने साथीहरू पछाडि हिँड्छन्। ल यो बिचबिचमा चाहिँ पहिला पहिला खेतीपाती गरेको ठाउँ पनि रहेछ। बारीहरू अहिले बाँझिएर सब घाँस पो लाग्यो। आज आइतबार भए तापनि
भिडभाड चाहिँ
भिडभाड चाहिँ छ। बच्चा केटीकेटीदेखि वृद्ध वृद्धासम्म ओ छ।
उकालो
हेलो हेलो हेलो, जय हजुर। हेलो हेलो, यो पहिला खेतीपाती भएको ठाउँ रहेछ।
त्यही भएर बाटो पनि अलिक सफाइ रहेछ। किनभने त्यो तलको
बाटो पनि ठिक ठिकै छ। यहाँ पाटो पाटो छ नि यसरी हुस्सु लागिरहेको छ। बिचमा आएपछि मोटामोटी आधा आधी भएको आएपछि चाहिँ घर आयो। सबै यहाँ थोरै मार्दैछ। यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ।
हामी लगभग 3 किलोमिटर जति हिँड्यो होला होइन?
यो बाइक ल्याउने हो।
गाडीमा ओर्लेपछि 3 किलोमिटर माथिसम्म बाइक आउँदो रहेछ।
3 किलोमिटर।
बाइकमा आउँदाखेरि चाहिँ
सफारी हुन्छ, बाहिर घटाउनै पर्ने छ यहाँ।
बुवा बुवा, यो खाने पानी हो, ल पानी थपु है त।
परमेश्वर महादेव
र आधीभन्दा हामी अगाडि आइसकेका छौँ। ठाउँ ठाउँमा चाहिँ अब यहाँबाट चाहिँ प्रतीक्षालयहरू पनि देखा पर्न थाल्यो।
सिँढीहरू राम्रो व्यवस्था, भगवान्ले यहाँसम्म चाहिँ आशीर्वाद दियो।
सिँढी राम्रै छ। तल चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो।
यहाँबाट त व्हिलचेयरहरू पनि गुडाउन मिल्ने बनाएर रहेछ ल। जय
यहाँ ठाउँ ठाउँमा सर्टकट बाटोहरू पनि छन्। यसरी जाने पनि सर्टकट बाटो र सिँढी सिँढीको बाटोहरू छन्। आधीभन्दा माथि गएपछि सिँढी प्रायः देखियो। हाम्रो टोटो त्यसरी आउँदैछन्। सबैको जय होस्।
सुरु हरि ओम।
वैकुण्ठ नाच्दै गाउँदै भजन गाउँदै जाउँला वैकुण्ठ, जाउँला नि वैकुण्ठ, जाउँला नि वैकुण्ठ, नाच्दै गाउँदै भजन गाउँदै जाउँला वैकुण्ठ। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। नारायण हरे परमेश्वर महादेव की जय, हर हर महादेव।
मोटामोटी हामी त्यही अब आधी घन्टा यदि यहाँ पुगिन्छ भन्ने त्यो आयो। यहाँ कोही कोही मान्छेहरूले अगाडिबाट दर्शन गर्नु पनि आइसक्नुभयो। पश्चिम आएको छ। हाम्रो साथीको हेर्नु छ। ल
लटरम्मेश्वर महादेव निकै हाइटमा बस्नु भएको, विराजमान हुनुभएको रहेछ। र उहाँलाई चाहिँ अब हामी जसरी यसो अलिअलि लत्री टेकेर भए पनि भेट्न आउँदैछौँ। लटरम्मेश्वर महादेवको जय।
साउन साउन कमला जय होस्।
हरि हर हर हरि हर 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 महादेव, लटरम्मेश्वर महादेव।
जङ्गल छ।
यसो छड्के बाटाहरू। ओम शान्ति
शान्ति शान्ति शान्ति शान्ति।
शान्ति ओम।
पसिनाले यहाँ एकदम अनुहार खत्तम भयो।
यो
अरे अरे
कति हजार फिट माथि आयो होला, कति ठाडो त्यसो ठाडै बाटो।
धेरै छैन है त। जङ्गलको बाटो खासै सजिलो छैन, एकदम घाँस दाउराले हिँडिरहेको बेहोरो छ।
लटरम्मेश्वर महादेव निकै चुचुरोमा, कैलाश चाहिँ चुचुरोमा चाहिँ बस्नु भएको रहेछ।
हामी यहाँ आएर साथीहरूलाई कुर्दैछौँ, टुक्रुक्क बसेका छौँ। यहाँनिर चाहिँ
माथिबाट तलबाट हामी बिस्तारै उक्लिँदाखेरि पनि त्यो पछाडि
प्रतीक्षा लगाइरहन्छ, साथीहरूलाई कुरेर बसेको छौँ।
यसो कच्ची बाटो, अलिक माथितिरको यो बाटो जाने बाटो देखाउँदै गर्ने यता गयो हो। यी बाटो यस्तै छ, यो यही बाटो हो, यो अलि राम्रो हो।
यो त राम्रो।
तलतिर चाहिँ अलिकति
साथीहरू आउँदै हुनुहुन्छ तल।
यहाँबाट अलिकति
यस्तो किसिमको जङ्गल छ। बाटो कहाँ कहाँ थाहा नै हुँदैन। यस्ता रुखहरू छन्, झारै झार पल्लाका रुखभरि।
एकदम रुख पनि कति साल पुरानो रुख होला यो। आमा
भजन सदन
गाना चाहिँ दुईटा हो।
अब लगभग लगभग 20 मिनटदेखि आधी घन्टामा पुग्ने भन्ने खबर आएको छ है। आउनुहोस्, हाम्रो चन्द्रागिरी 12 चुनदेवी टोलीहरू लटरेसम। यहाँनिर आएर हाम्रो आधा आधी टोली भेट हो। खोइ केपी सर, एउटा गाना जाओस् न त।
भोलिबाट त छ नि त।
खै गानै गएन।
प्रब्लम उनीहरूलाई बनाएकै होइन, आफूलाई मात्रै रमाइलो लागेर हुन्छ। Hello everybody,
ल जाओस् न यसो भजन सजन गाना साना।
भजन अब मास्टर गएर गाउँ ल।
मेरो भिडियोलाई एकदम भाइरल बनाइदिनुहोस् त।
तपाईँको भिडियो हामी भएपछि भाइरल त्यसै हुन्छ।
हो,
ल
माइक दियो, माइक दियो, माइक दियो, माइक यहाँ छ। माइक चाहिने भयो
तपाईँको माइक भन्नु भएको सर्ट सर्को किन
अहिले यहाँ भिडियो बनाउनु पऱ्यो नि। ल यतापट्टि अब लेन डाँडा हेटौँडापट्टिबाट आउने बाटो यहाँ आएर जोडिँदो रहेछ भन्ने।
काँक्रो लोकल काँक्रो मिठो होला जस्तो छ, यहीँ फल्यो।
ओ
ल काँक्रो खाउँ, त्यहाँ काँक्रो काट्नु।
यो बाटो जोडिने ठाउँमा चाहिँ किसिमको बाटोमा चाहिँ
कता हो अब?
यता
यता
यो यताबाट चाहिँ हेटौँडापट्टिबाट आउँदाखेरि आउने बाटो, यताबाट गएपछि खोर भन्ज्याङ, अहिले हामी गएको बाटोबाट उहाँ अहिले मैले भनेको थिएँ नि, यो चाहिँ खोर भन्ज्याङबाट आउने ठाउँ हो कि यो हेटौँडाबाट आउने चाहिँ काठमाडौँबाट आउने बाटोको जङ्सन हो यो।
फोहोर भनिदियो
यहाँ आइसकेपछि चाहिँ तीर्थालु भक्तजनहरूको घुइँचो अलिक बढी जस्तो हुँदो रहेछ। यहाँ चिया नास्ता गर्ने ठाउँ भयो।
हजुर, काठमाडौँबाट आउनुभयो?
हजुर हजुर, तपाईँ ल भन्नु
हो
म हेटौँडाबाट।
कहाँ कुन ठाउँ भन्नुहोस् त?
चिसापानी, हटिया चिसापानी हो, ठ्याक्क प्रणामी मन्दिर अगाडि।
हतियार चिसापानी गौटार हो। ल म पनि मेरो पनि हुर्किया ठाउँ हेटौँडा 18 फुर्की चौर हो। अहिले चाहिँ काठमाडौँ चन्द्रगिरी 12 कुण्डली।
कस्तो रहेछ यताबाट बाटो?
के नाम तपाईँको?
मेरो नाम किरण धिताल।
किरण के? ल किरण धिताल, हाम्रो बहिनी पनि भेट भयो। तपाईँ दर्शन गरिसक्यो?
हजुर,
दर्शन गरिसक्यो?
होइन, आउँदै आउँदै हो उहाँहरू।
छैन, साथीहरूलाई कुरा, साथीहरू त्यता आउँछ।
यतापट्टिको बाटो अलि टिप्पो टिप्पो छ, त्यस्तो राम्रो बाटो छैन, सिँढी छैन हो, काहीँ काहीँ सिँढी भेट्छु।
कति घन्टा लाग्यो बहिनी हिँडेर आउँदा?
घन्टा लाग्यो, 2-3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो।
यतापट्टि लामो छ कि सर बाटो? होइन भनिसक्यो आएन पहिला पहिलाको भिडियोहरूमा। ल हामी एकदम हुस्सु लाएर टाढाको भिडियोहरू देखाएको छैन, भिजुअल छैन। तपाईँले
राख्नु।
अब यो हामी अगाडि बढ्छौँ।
यहाँ मेरो इन्टरभ्यू भइसक्यो। युट्युबमा आउँछ।
ल
यो चाहिँ मेरो बहिनी, मेरो चाहिँ वानी धिताल।
तपाईँहरूको पनि नाम भन्नुभएको छ, सबै हेटौँडाबाट हो? चिसापानीबाट हो सबैजना?
हजुर,
ल ल तपाईँहरूलाई सबैलाई चाहिँ के अरे लटरम्मेश्वर महादेवले मनले चिताएको कुरा पुरा गरिदिउन्।
हजुरहरू पनि आउनु होला, रक्षा गरून्।
कुराहरू
धन्यवाद।
ल ल बाबु
सुन्दर प्रकृतिको अवलोकन गर्दै गर्दै र बाटामा मिठा कुरा गर्दै गर्दै हामी डाँडाको चुचुरामा पुगिसकेका छौँ।
है त यसो न हो।
होइन जय
ल आज चाहिँ हुस्सु भएको कारणले गर्दाखेरि त्यति क्लियर भएन। यहाँ एकदम डेन्जर भिड चाहिँ आयो। अब यो
लटरम्मेश्वर महादेव यो जाने बाटो भाइरल बाटो,
ओ
यसो तलतिर पनि देखाउनु त, हुस्सुले केही देखिएन है।
तलतिर पनि देखाउँछु म, यता भिड छ।
भिर पहिरो डडम डडम
मकै बारी दरम दरम भने जस्तै भिड के भन्छ त्यसलाई।
भाइरल यो बाटो चाहिँ
पहिला गोसाइकुण्ड जाँदाखेरि लास्टमा तेर्सो बाटोमा जस्तै थियो, तर त्यो हामी जाने बेलामा चाहिँ
यो अलिकति डेन्जर ठाउँमा चाहिँ यो बार राखेको कारणले गर्दाखेरि अलिकति सेफ्टी भएको छ,
बार राखेको थिएन। सजिलो
नत्र भने लडियो भने के अरे।
पहिला डर लाग्दै रहेछ।
यो अलिक भाइरल।
हर हर ओम महादेव।
खोइ त फुपा आएन।
आज चाहिँ लास्टै त्यही ऊ भएर त्यति देखिएन, हुस्सु भएर।
मैले 12 बजी पुग्छु भने हो कि मैले 12 बजी
कस्तो कहाँ आइयो?
यहाँबाट तलतिर जानु।
हे भोले बाबा
जय होस् ल।
शम्भु शङ्कर भोले, अब कसरी
कसरी ओर्लिने होले होले।
जय शम्भु।
हुस्सु बढी भएर राम्रो
ए शम्भु, ए शङ्कर, कैलाशमा शङ्कर ध्यान गरी दर्शन गरिएर त
आज हुस्सु लाएर राम्रो सिन आएन
लाइन जानुपर्छ
कैलाशमा
होइन, यहाँ क्लियर आउँथ्यो।
यहाँ यस्तो।
ध्यान गरिएर त
अच्छा,
जय शम्भु, जय शम्भु।
यो चाहिँ मन्दिर जाने बाटोहरूमध्येमा सबभन्दा डेन्जर बाटो हो, तर डेन्जर बाटोमा चाहिँ यसरी फलामको चाहिँ बारा लगाइएको छ। तलतिर छेउछाउको भिड छ, हुस्सुले गर्दा देखिरहेको छैन। आज बिहान एकछिन पानी पनि पऱ्यो भने अब यहाँ आइसकेपछि चाहिँ हुस्सु लाएर एकदमै कम भिजुअल भएको छ। टाढा टाढाको दृश्यहरू देख्न चाहिँ एकदम गाह्रो छ। ठाउँ ठाउँमा चाहिँ साइड दिने पनि गाह्रो मान्छेले मान्छेलाई। ब्याक क्यामेरा छ अगाडि, सेल्फी क्यामेरा छ, तपाईँ पछाडि बस्नु। हामी लटरम्मेश्वर महादेवको मन्दिर छेउमा आइसकेका छौँ। योपट्टिको सबै सिन देखिन्थ्यो आज भने अब हामी यस्तो बेला आएका छौँ कि देखिएको छैन।
भाइरल यो भरेको चाहिँ यसमा देखाएको थियो।
लगभग आइपुग्यो भने आज गाई जात्राको दिन भए पनि मान्छे आउनु छ।
Thank you.
Bagmati पुलबाट चाहिँ लगभग 3 घन्टा 2.25 आयो भने 3 घन्टा आइपुग्यो रहेछ। हामी चाहिँ अलिक ढिलो लाग्यो।
लटरम्मेश्वर महादेवको ठ्याक्कै अब द्वारमै पुग्यो।
त्यही हो मन्दिर।
ल ल, यहाँनिर ग्याप छ कि अहिले त हानु।
हाने ल।
हाने
महादेव सर।
हेलो हेलो, लाइभमा छ क्या?
जय।
जय होस्।
भक्तजनहरूलाई खुसी पार्नुहोस्। जो जो सिङ्गल हुनुहुन्छ उहाँलाई पार्वती हामी लाग्यो फेरि हाम्रो घरतिर।
भिडियो बनिरहेको छ। भिडियो बनिरहेको छ है भाइहरूको। ल
परमेश्वर प्रभु हरि ओम शान्ति हरि ओम ओम दामोदर कुण्ड श्री गणेशाय नमो गणपतये नमो नमो भगवत।
यहाँ चाहिँ गणेशको दर्शन गर्नु।
यो चाहिँ शिवजीले टेकेको पैतालाको डाम।
ल माताजी नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
यो लटरम्मेश्वर महादेवको विषयमा अलिकति छोटो केही जानकारी दिनु होला। यहाँको वस्तुस्थिति, यहाँ कहिलेदेखि अलिकति भक्तजनहरू चाहिँ अलिकति बढी आउन थाल्नुभयो र कसरी यसको चाहिँ प्रचार प्रसार गर्ने हो, आन्तरिक तथा बाह्य पर्यटनको लागि हजुरले कतिको पहल गरिरहनु भएको छ र हामीले पनि के गर्नुपर्छ त्यसको बारेमा अलिकति भनिदिनु होला।
मैले त यहाँ त लटरम्मेश्वर महादेव भने चाहिँ माघमा ठुलो मेला लाग्थ्यो।
शिवजीले धतुरो
हजुर।
सती देवी माता यज्ञ कुण्डमा प्राण त्यागी भयो नि, सबैलाई थाहा छ त्यो, भन्नै पर्दैन होला, म भनिरहेको छु पनि। दक्ष प्रजापतिले ठुलो यज्ञ लाउँथे। अनि 33 कोटी देवतालाई बोलाउने, सतीदेवी मातालाई बोलाउने, महादेवलाई निम्त नदिएको दिन्न दक्षले। अनि त्यहाँ चाहिँ महादेवले सतीदेवीलाई निम्त बिना निम्तमा नजाऊ भन्दा भन्दा सतीदेवी माता जानुहुन्छ। जानु भएपछि अनि महादेवलाई नराम्रो शब्दहरू अपमान भएको भएर सतीदेवी यज्ञमा प्राण त्यागी हुन्छ।
अपमान भयो दक्ष प्रजापतिबाट।
अनि महादेवले बोकेर हिँड्दाखेरि चाहिँ त्यो सतीदेवीको शरीर पनि गल्दैन, विष्णु भगवान्ले झिङ्गा लगाइदिनुहुन्छ। झिङ्गा लगाएपछि यो डाँडा काँडा महादेवले बोकेर हिँड्दाखेरि यहाँ चाहिँ शिर झऱ्यो नि, विष्णुले झिङ्गा लगाएपछि सतीदेवीको शरीर पतन भयो। यहाँ चाहिँ यो त मुन्ड ठ्याक्कै यो कपालै झऱ्यो भएर लटरम्मेश्वर महादेव भनेर मानिन्छ गाउँको बासिन्दाहरू।
सतीदेवीको लट्टा झरेको कारणले गर्दाखेरि लटरम्मेश्वर महादेव भयो।
हजुर हजुर, माथि त्रिशुल डाँडामा। अनि माघमा ठुलो मेला लाग्थ्यो, माघमा मात्रै मेला लाग्ने यो ठाउँमा लटरम्मेश्वर जहिलेदेखि सतीदेवी माता यज्ञमा प्राण त्यागी भयो त्यस बेलादेखि महादेव हुनुहुन्छ यहाँ, देवादी देवता परमपिता परमेश्वर भोलानाथ।
हजुर।
र माघमा मात्रै मेला लाग्थ्यो। मलाई सपनामा चाहिँ दाहिने साइड महादेवको यो जुरो हो, महादेवको यहाँ मुख हो, मान्छेले गुफा भन्छ होइन, यो भित्र जानु चाहिँ हुँदैन, मान्छे मुख हो भनेर मैले पुजेछ, पुजारीहरू दिन्छ, पहिले पुजारीहरू राखेपछि यहाँ भित्र जानु हुँदैन।
आउँछ नि त पछाडि आउँछ त्यो माथि
लटरम्मेश्वर महादेव की जय जय।
महादेव चाहिँ भक्तजनहरूले आउँदाखेरि एउटा मनको इच्छा कामना लिएर आयो भने कुन चाहिँ धन चाहियो भने धन दिने महादेव भनेर मानिन्छ यहाँ। लटरम्मेश्वर धन दिन्छ भनेर हामीले त आजसम्म मागे पनि छैन। मैले चाहिँ माग्नु त मागेछ, विश्व फेमस होस् लटरम्मेश्वरमा पशुपतिनाथमा जस्तो भक्त होस् भनेर 27 वर्ष म तपस्या गरेँ। मैले अन्न पनि खान्थिनँ। अहिले चाहिँ भगवान् यो फेमस भएपछि मैले खान थाल्यो। कहिले कहिले खान्छु, 6 महिना।
कति वर्षदेखि बस्नु भएको छ?
म 51 सालदेखि बसेँ, एकै ठाउँ तपस्या गरेर बस्यो होइन।
51 सालदेखि बस्नु।
कुनै मान्छेले भन्ला म त्यागी भएर गाउँमा मैले भागवतै दिनबन्धु गुरुले 27वटा भागवत लाए झुलोसहित। र यहाँ दुर्गम क्षेत्र अपायक ठाउँ भनेर चाहिँ सागा भन्ज्याङ काभ्रेको भक्तपुर र काभ्रेको सिमानामा लटरम्मेश्वर महादेव नटेश्वर भनेर चाहिँ त्यहाँ मन्दिर बनाइरहेको छ 10 करोड जतिको। र त्यहाँ सकेपछि म यतै आयो। मैले चाहिँ एउटै नमागिकन भगवान्ले दिनु नहुँदो रहेछ, भक्तहरूले नि एउटा चिज माग्नै पर्छ। किनभने मैले माग्यो, के माग्यो, ए भगवान् रामले 14 वर्ष ध्यान गरेर नै सिद्धि भयो, मैले चाहिँ यत्रो 27 वर्ष ध्यान गर्दा नि किन भक्तजन आइन, पापी मान्छे मात्रै छ भन्थ्यो त, पापी आउँदैन भन्थ्यो, पापी त मात्रै जन्मिया रहेछ भन्ने सोच आयो मलाई। फेरि मेरो मनले के भने होइन, बद्रीनाथ जान्छ केदारनाथ जान्छ भक्तहरू, यो पापी चाहिँ होइन भगवान्हरू पापी होला, यो मन्दिरमा चाहिँ भक्त आउनु नदिए भनेर मैले श्राप दियो। एकजना भक्त आइरहे यहाँ, मैले शीत खाएर बस्थ्यो, पानी भक्तहरू मान्छेले ल्याइदिन्थ्यो, यो माधव टारको मान्छेले, भेरीको त्यो स्याङदन भन्ने छोराले, अह अनि पानी ल्याइदिन्थ्यो।
यहाँ पानीको स्रोत मुहान छैन माथि।
मैले भगवान्सँग के भने, ए भगवान् किन होला यसरी चाहिँ भक्त नआएको, अब हिन्दू धर्म केही पनि नरहोस्, के भयो के भयो, मनोकामना पाथीभारा पशुपतिमा जस्तो भक्त चाहियो भने मेरा आँखामा आँसु बल्ल झरेपछि एउटाले टिकटाक पनि दिएको छ। त्यहाँबाट वैशाखमा आँसु बर्स्यो। जेठदेखि चाहिँ पुरा भक्त लर्को लाग्यो। भक्तहरूले पनि यहाँ आउँदाखेरि कि नाचेको र नाचेको नाचै भजन गाउनुपर्छ अरे त्यो फल पाउनलाई, कि भने आँखाबाट आँसु बर्सिनुपर्छ, त्यो मनको कामनाहरू टक्कै पुग्छ। एउटा चिज मात्रै राम्रो पर्ने रहेछ।
अब हजुरलाई एउटै अब अन्तमा एउटा सोधौँ, तपाईँहरूलाई यहाँको स्थानीय सरकार, प्रदेश सरकारले के गरिदिएदेखि राम्रो हुन्थ्यो, यो चाहिँ स्थानको चाहिँ प्रवर्धन हुन्थ्यो भनेर जस्तो लाग्छ?
महादेव हर हर अलि व्यवस्था अलिकति पन चाहिँ अलिक कमी कमजोरी भए जस्तो लाग्यो हामीलाई चाहिँ हेर्दाखेरि।
मलाई चाहिँ होइन, यहाँ बकैया गाउँपालिका र भीमफेदी गाउँपालिका सिमानामा रहेको मन्दिर उहाँहरूको दोष हो।
पैसाहरू
म एउटा महिला चाहिँ यहाँ 27-28 वर्ष बसेर चाहिँ पनि न यत्रो भक्त उनीहरूको लाग्दैन, चिन्दैन, मेरो दोष होइन। त्यहाँ मेरो हिसाबमा त यहाँको नेचुरल ठाउँ कुनै भत्काउनु पाउँदैन। यहाँ चाहिँ गाउँपालिका, भीमफेदी गाउँपालिकाले चाहिँ यता बाटो बनाइरहेको छ, बाटो बाटो सिँढी छ, बस्ने भक्तहरूलाई व्यवस्था पनि छ। यहाँ कुनै घाम पानी बाटो छेक्दैन, हामी बाँदर जस्तै भएर सधैँ घाममा सधैँ पानीमा भिजिरहेका छौँ।
अब थप के गर्नुपर्ने आवश्यकता देख्दैन?
किनभने यहाँ केही गर्नु मिल्दैन। मेरो हिसाबमा चाहिँ के कस्तो लाग्छ भने यहाँको नेचुरल ठाउँ मलाई चाहिँ यहाँ नेपालको झन्डा सुमन्तीकै बनाउनु मनपर्छ, यतापट्टि ओमको झन्डा, अनि यहाँको ठाउँ केही गर्नु नपाउने यो
केही भइदिएर चाहिँ यो अलिकति मन्दिर व्यवस्थापन जस्तो सिँढीहरू हालेको रहेछ, यो बारहरू हालेको रहेछ, अलिकति यसो व्यवस्थापन चाहिँ केही भइदियो भने
बाटो चाहिँ अलिक सहज बनाउनु पऱ्यो है।
बाटोलाई चाहिँ कस्तो हो नि, यहाँ भत्काउनु नमिल्ने र यहाँ चाहिँ पसलहरू पनि नहोस्, ठ्याक्क पारेर केबुल कार भए चाहिँ बेसी भक्तहरू झरोस् अनि मन्दिरमा दर्शन गरेर यहाँ त्यो फोहोर मैलो के पनि नरहोस् जस्तो लाग्छ मेरो।
यहाँको प्रकृतिलाई नबिथोलिकन आवात जावतलाई सहज बनाइदिएदेखि हुन्थ्यो जस्तो तपाईँको मनसाय हो नि त।
राम्रो
हस्, केही कुरा जानकारी गराउनु भयो,
यहाँ चाहिँ
सहजताले भक्त गर्न पाउनु।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम के हो?
मेरो सतीदेवी माता भनेर मलाई
ए सतीदेवी माता नै हजुरलाई भन्छ।
जय सतीदेवी माताको जय
हजुरको कहाँ हो
मेरो
हो।
स्थायी बास?
बकैया गाउँपालिका ठिङ्गानो हो जन्मघर, घर चाहिँ प्युटार देउडामा।
हजुर, ए प्युटार। अच्छा अच्छा, हजुरलाई धेरै धेरै धन्यवाद है त।
सती देवी माताको
जय सतीदेवी माताको, लटरेश्वर माताको जय हो।
हर हर महादेव, शम्भो।
जय जय लटरम्मेश्वर महादेव जय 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 हो।
हामी चाहिँ लटरम्मेश्वर महादेव दर्शन गरिसकेपछि अलिकति माथि सतीदेवीको आश्रय स्थान छ भन्ने कुरा सुन्यो र हामी जाँदैछौँ यहाँ सिँढी सिँढीबाट यता माथि।
सतीदेवी
यहाँ चाहिँ के हो? सतीदेवीको दर्शन गरेर हामी चाहिँ फर्किरहेको छौँ। ल
ल आज चाहिँ सिँढी र यो चाहिँ भाइरल हुने भयो,
भयो।
भाइरल अब अन्तको भ्यू आएर एकदम हुस्सुले
भाइरल चाहिँ अब यो
हुसो लागेको गर्दा अलि भ्यू खुलेन।
गर्दा भ्यू खेलेन।
कुहिरोले चाहिँ ठ्याप्पै अब टालिएको अवस्था। जय भगवान ल सतीदेवी माताको
ल मकवानपुरको चाहिँ भीमफेदी 8 नम्बर वडामा रहेको रामेश्वर महादेव र सतीदेवीको मन्दिर दर्शन गर्नको लागि आउनु होला सबैजना। आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन पनि गरौँ र धार्मिक
प्रवर्धन पनि गरौँ। यो व्यवस्थापन समितिलाई पनि अलिकति यो व्यवस्थापन चाहिँ अलिक राम्रो चुस्त दुरुस्त गर्नको लागि अनुरोध
आस्थालाई पनि बढाउँ।
मन्दिर व्यवस्थापन चाहिँ अलिकति कमजोरी देखियो।
गर्छौँ। मन्दिर व्यवस्थापन त्यति राम्रो भएन, यो ठाउँ अलिक कन्जेस्टेड भएको कारणले गर्दाखेरि
यो धुपबत्तीहरू चाहिँ अलिकति
ठाउँ त अब यो डाँडा
अलि लाइन।
धुपबत्तीहरू बाल्ने यो पैसा र धुपबत्ती सँगसँगै बल्या देख्दाखेरि अलिकति व्यवस्थापन नभएको लाग्यो।
बनाउनु मिलेन।
ल जय लटरम्मेश्वर महादेव भगवान प्रभु लटरम्मेश्वर महादेवको चाहिँ ल प्रभु शरणम भगवान लटरमेश्वर
अन्त मलाई त्यो भित्रको खिच्न मन लागेको थियो।
कहाँ होला भनेर
ल गोबी दाई दुई वचन जाओस् त।
हामीलाई एकदम रमाइलो भइरहेछ।
यो चाहिँ लटरम्केश्वर महादेव जाने बाटोमा
उकालो हिँड्ने बेला पसिना र असिना र पसिना भए पनि यहाँ माथि पुगेपछि स्वर्गीय आनन्द रहेछ। ल
ल
अब
एकचोटि आउनै पर्ने ठाउँ रहेछ, आनन्द छ।
आउँदा फोक्सोको जाँदा घुँडाको दुरी दबाई हुन्छ होइन त?
त्यस्तो फिल हुँदैन।
हो। ल आज हुस्सु लगाएको कारणले गर्दाखेरि क्लियर भ्यूहरू देख्नु पाइएन, तैपनि जति आयो आयो।
र पनि रमाइलो भयो।
ओ यहाँ चाहिँ लड्यो भने तलै पुगिन्छ है भाइ।
त्यसै डब्लुडी डाँडा भनेर, डब्लु डाँडा भनेर।
डबल डाँडा, यो डबल डाँडा हो। डबल डाँडाको त्यो तलको डबलको तल हो, यो चाहिँ माथि हो खुट्टो।
एउटा टुप्पो।
आफै लडिनु भइसक्यो। ल अप्ठ्यारो बाटो मोटामोटी सक्यो। अब भिड अलिअलि
कहाँ?
यहाँ
नमस्ते, मेरो नाम श्रीराम कठायत। हजुर, घर भीमफेदी गाउँपालिका वडा नम्बर 8 टिपा पञ्चकन्या, हाल महादेव टार। अनि अहिले चाहिँ हजुरको यो होमस्टेमाथि चाहिँ लटरम्मेश्वर आउने भक्तजनहरू पाहुनाहरूलाई चाहिँ सेवा दिनलाई हजुरको अहिले यहाँ माथि लटरम्मेश्वर होमस्टे खाजा घर भनेर चाहिँ खोलेका छौँ। अब यो नाम चेन्ज हुन्छ।
अहिले दिराको सेवा सुविधाको बारेमा भन्नुहोस्
अहिले दिराको सेवा सुविधाको विषयमा अब अहिले हजुरको वास्तवमा मन्दिरबाटै सुरुवात गरौँ होइन सर?
तपाईँहरूले। हजुर।
अब यो चाहिँ हाम्रो लट्टारम्मेश्वर महादेव र नट्टारम्मेश्वर महादेव दुवै नामले चर्चित छ। एउटा लट्टारम्मेश्वर, धेरैलाई कन्फ्युज पर्न सक्छ, ओहो बाबा त जटाधारी हो कि क्या हो, अनि जटाधारी भएको कारणले लट्टारम्मेश्वर महादेव हो कि क्या हो भन्नुहुन्छ होइन हजुर? यता देखाइछ न।
होइन, भन्दै गर्नु।
अनि त्यसपछि हजुरको चाहिँ अनि तपाईँको सत्यदेवी माताको चाहिँ जटा पतन भएको र महादेवले चाहिँ हजुरको ताण्डव नृत्य सुरु गरेको जति पनि हजुरको यो अहिले हिन्दू धर्मावलम्बी अनुसार विशेष गरी इन्डिया र नेपाल विशेष गरी हिन्दूको केन्द्र मानिन्छ। अनि त्यो कारण चाहिँ हजुरको यहाँ सत्यदेवी माताको जटा पतन भएको र महादेवले चाहिँ ताण्डव नृत्य चाहिँ यही ठाउँबाट चाहिँ सुरुवात गरेको भएर त्रिकुटा चल पनि भनिन्छ, माथि डब्लु डाँडा नि भनिन्छ, त्रिशुल डाँडा नि भनिन्छ। अब त्यो हिसाबले दुवै नामले चाहिँ हजुर।
अब यस मन्दिर क्षेत्रमा स्थानीय सरकार तथा प्रदेश सरकारले के के गरिदिएदेखि तपाईँहरूलाई अलिकति राम्रो हुन्छ जस्तो लाग्छ ल भन्नुहोस्।
अब यो सबै दायित्व त केन्द्रदेखि प्रदेश र स्थानीयकै हो हजुर। अब हाम्रो त यहाँ केही शक्ति नै लाग्दैन, हामी त आफ्नो जग्गा जमिनमा आफ्नो दुःख जीव गर्ने हो। भौगोलिक रूपमा बाटोदेखि लिएर सडकदेखि लिएर पानी बत्ती माथिको मन्दिरको पूर्वाधारहरू पर्यटकीय क्षेत्र विकासमा सबै केन्द्रको ध्यान र चासो हुनुपर्छ। जसरी पशुपति विकास कोष, पश्चिम मनोकामनादेखि लिएर विभिन्न तपाईँको काठमाडौँका विभिन्न तपाईँको भक्तपुरदेखि मठ मन्दिरहरू जति पनि राज्यको तपाईँको केन्द्रको बजेट जति पनि छ नि, त्यस्तै हजुरको यहाँ 10 करोड 15 करोड 20 करोड चाहिँ बहुवर्षीय योजना हालेर यसलाई चाहिँ तपाईँको पर्यटकीय हब बनाउन सकिन्छ जस्तो लाग्छ। अब यसमा केन्द्रीय सरकारहरू सबै तार्नुपर्छ हजुरको। अब जति पनि दलका सरकारहरू छन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादी सबै तार्नुपर्छ। अब नयाँ आएको शक्तिहरू राष्ट्रपतिदेखि लिएर स्वतन्त्र।
यहाँ जानलाई मेन हाइवेबाट कहाँ कहाँबाट छ बाटो त्यो पनि भनिदिनुहोस्।
अब हाम्रो चाहिँ काठमाडौँबाट आउँदै गर्दाखेरि हजुरको चापागाउँ, टिका भैरव, छबेली, बगुवा हुँदै बागमती पुलसम्म हजुरको 50 किलोमिटर, बागमती पुलदेखि माथि घुम्तीबाट माथि आर्मी ब्यारेक आउँछ, त्यहाँ हजुरको 500 मिटर, त्यो आर्मी ब्यारेकबाट यहाँ हजुरको 800 मिटर माथि हाम्रो लटरम्मेश्वर हाइट आइन्छ। भौगोलिक रूपमा बाटो अप्ठ्यारो भए पनि एकदमै प्राकृतिक मनमोहक दृश्य छ हजुरको। घुम्दै फिर्दै झरनाहरू, प्राकृतिक सबै ढुङ्गा डाँडा पाखा सबै बोल्ला जसरी एउटा छुट्टै फिलिङ हुन्छ हजुरको। हाम्रो बाउबाजे हजुरबा पुर्खाहरूले घाँस दाउरा सोतर गरेको ठाउँहरू यही हो भने जसरी अहिले सबै नाति नातिनाहरू सबै यही ठाउँमा हेर्न आइरहनु भएको जस्तो देखिन्छ, अनुभूति हुन्छ। जे होस् फिलिङ चाहिँ हाम्रो हजुरको यो नेचुरल नै फिलिङ हुन्छ। भौगोलिक रूपमा यदि नै अति नै सुन्दरता तपाईँको प्राकृतिक सौन्दर्यता हुस्सुदेखि लिएर हिमाल सबै देखिन्छ। यहाँको अर्ग्यानिक खाना पाइन्छ हजुरको। अब के खानुहुन्छ, कालिजदेखि लिएर लोकल कुखुरादेखि लिएर हजुरको जडीबुटीदेखि लिएर अब के खाने हजुरको गिट्ठा, तरुल, भ्याकुर, कुरिलोदेखि लिएर सबै पाइन्छ हजुरको। अनि त्यसपछि हेटौँडाबाट चाहिँ हजुरको यता टुननको खोर भन्ज्याङबाट चाहिँ बाटो छ हजुरको, दुवै तर्फबाट आउन सकिन्छ। हाम्रो यहाँ पार्किङ स्थल यहाँबाट माथि लटरम्मेश्वर जान 1 घन्टा लाग्छ, अनि यता खोर भन्ज्याङबाट चाहिँ 1.5-2 घन्टा लाग्छ। त्यो अनुसार भूगोलमा जहाँ जहाँ पाएक भक्तजनहरूलाई पर्छ सर। अब त्यहीँ त्यहीँबाट चाहिँ भक्तजनहरू आउन जान सकिन्छ। अब सेवा सुविधाको लागि हामीले भक्तजनहरूले चाहे अनुसारको अर्ग्यानिक सेवाहरू खाना दिन सकिन्छ। विशेष गरी सिस्नो, ढिँडो।
अब भन्नुहोस् एउटा कुरा, भविष्यमा कोही लगानीकर्ता, कोही व्यापारीहरूले आएर यहाँ केबल कारको चाहिँ प्रस्ताव राख्यो भने के भन्नुहुन्छ यहाँको स्थानीयहरू?
अब यो केबुल कार भन्ने त हजुरको यो सबैभन्दा एउटा रोग हो, मानव जीवनको सबैभन्दा ठुलो रोग नै केबुल कार हो।
स्वीकार्नुहुन्छ कि हुन्न?
अब धेरै जस्तो काठमाडौँमा खाएर बसेर तपाईँका मिठा मिठा 5 स्टार होटेलमा खाएर विभिन्न रोगहरू कोलेस्ट्रोल, सुगर, क्यान्सर बढाइरहेकाहरूलाई 2 घन्टा यहाँ हिँडाउन पाइयो भने हजुरको त्यो रोग सबै कम हुन्छ। दिल्लीले हजुरको वार्षिक 40 अर्ब लाने दिल्ली राजीव गान्धी हस्पिटलदेखि लिएर अपोलोदेखि लिएर विभिन्न ह्याम्स हस्पिटलहरूले लाने तपाईँको 40 अर्ब नेपाली यही मर्निङ वाक गरेर चाहिँ वान नाइट स्टे गरेर बिहान मर्निङ वाक गरेर सबै रोगहरू भगाइन्छ।
तपाईँको बाटाको
र अर्ग्यानिक खानाले तपाईँको ऊ हुन्छ। धेरै जसो जङ्क फुडहरू नखाउँ, अर्ग्यानिक खाना खाउँ, सिस्नो खाउँ, ढिँडो खाउँ, कोदोको ढिँडो खाउँ, फापरको ढिँडो खाउँ, होइन, सकेसम्म एक छाक मात्रै खाउँ, सागसब्जी बढी खाउँ, सलाद बढी खाउँ, त्यही भन्न चाहन्छु सर। अब विशेष गरी चाहिँ अब यो ठाउँमा भोलिका दिनमा केबुल कार त हजुरको यो अब सेवा सुविधाको लागि बुढाबुढी मान्छेहरूलाई अलिक सहज होला। अब युवा तथा तपाईँको जति पनि अन्डर 16हरूलाई चाहिँ हिँड्नै स्वास्थ्यको लागि उपयुक्त होला जस्तो लाग्छ सर।
राम्रो हुन्छ। ल ल, धेरै धेरै धन्यवाद है त।
हस्, नमस्ते। हस्।
ल आउनुहोस् है बिस्तारै, अब आइपुग्नु लाग्यो तल फेरि।
जय
ल को को छुट्टी, ल आउनुहोस् है।
हेलो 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 जय हो, जय होस्।
पसिनाले खतरकी भएको छ। मोटामोटी गाडीको मोटरेबल बाटो आइपुग्यो। हाम्रो गाडी चाहिँ अहिले तलै छ।
एकदम खुसी छौँ हामी। यात्रा सफल भएर यहाँ आइपुग्यौँ।
जय हो।
जय जय होस् बाबुको यत्रो यात्रा गराएर ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। दुःख कष्ट केही नपरोस्, हजुरको सधैँ प्रगति उन्नति होस्, दुःख कष्ट केही नपरोस्, भगवान्ले सधैँ हजुरको कल्याण गरून्,
ल हजुरलाई पनि धेरै धन्यवाद। यहाँ आउने सबै भक्तजनहरूलाई लटरम्मेश्वर महादेवले चिता गरून्, पुरा गरून्, रक्षा गरून्।
रक्षा गर्नु, म भगवान्को कृपा मिलिरहोस् सबैजनालाई।
ल जय होस्, मङ्गल होस्, कल्याण होस्। भिडियो लिनेको पनि
कल्याण होस्, भिडियोमा आउने पनि कल्याण होस्। ल
कल्याण होस्, सब्सक्राइब गर्ने पनि कल्याण होस्।
ल
ल एकदम होस्।